साथीहरू, तपाईँ अचम्मित हुन सक्नुहुन्छ। 56 सालदेखि अहिलेसम्म ब्याङ्कले यति हदसम्म पनि कुनै नागरिकलाई ठग्न पाउँछ, ठगेको प्रमाण छ। हामीसँग बुवा हुनुहुन्छ जगन्नाथ अधिकारीज्यू, जसको जन्म वास्तवमा नागरिकता कता कता के के भए पनि घटीबढी त्यति बेला चाहिँ नागरिकता दिएको बेलामा यति वर्षको भनेर लेख्ने चलन थियो, जन्ममिति लेख्ने चलन थिएन।
हजुर, थिएन।
7 सालमा जन्मिनु भएको, 7 सालमा जन्मिनु भएको उहाँले एक ठाउँको जग्गा पुरै बेचिदिनु भयो, 14 कट्ठा
आउने गरी किन्न खोजेको।
आउने गरिकन किन्नुभयो र बेच्नुभयो अर्को ठाउँको राम्रो ठाउँको जग्गा, त्यो कहाँको अहिले भन्छु।
बेच्न चाहिँ 6 कट्ठा
भेरी
त्यो जग्गा उहाँले बेचेर अनि ब्याङ्कमा पैसा राखेर ब्याङ्क ड्राफ्ट बनाएर अर्को जिल्ला झापामा बेचेर बर्दियामा जग्गा किन्नका लागि ब्याङ्क ड्राफ्ट बनाएर जानुभयो। बर्दियामा पुगेको बेलामा माओवादीले ब्याङ्कमा आक्रमण गरे, त्यसकारण तपाईँको अहिले चाहिँ यहाँ हामी मेन्टेन गर्दैछौँ हिसाब किताब, लेजरहरू के के हाम्रो चाहिँ माओवादीले खतम गरिदिए, तपाईँसँग प्रमाण रहेछ भनेर यो चाहिँ ब्याङ्कले बनाइदिएको ब्याङ्क ड्राफ्ट हो।
छ।
हेर्नुहोस्, यो चाहिँ यसमा यो पत्र लेखिदियो ब्याङ्क ड्राफ्टको यति छ यो छ भनेर यो ब्याङ्क ड्राफ्ट पठाइदियो।
यो थियो ड्राफ्ट। रोका रोका।
भयो के भन्नुहुन्छ भने
पढ्नै सकुन् भन्ने हिसाबले।
अब के छ भने भइदियो के भने ब्याङ्कमा माओवादीले आक्रमण गरे, अहिले आउँदैछ तपाईँको आउँदैछ भन्दै भन्दै लामो समय ढाँटे। लामो समय ढाँटिसकेपछि अब ढाँट्न सक्ने वर्ष दशक पनि सिद्धियो। एक महिना ढाँटिन्छ, एक वर्ष ढाँटिन्छ, एक दशक ढाँटिन्छ। यहाँ त 56बाट 66बाट 76बाट 86 आउन लाग्यो, दशकौंसम्म ढाँटे। उहाँलाई पैसा आउँदैछ भन्दा भन्दै भन्दा भन्दै अब त यसमा अर्को उजुरी परेको छ, यो चाहिँ मिल्दैन भनेर भन्न थाले। अब हेर्नुहोस्, त्यति बेलाको 70,000को उहाँको यो ब्याङ्क ड्राफ्ट छ। उहाँले बेच्नुभएको जग्गाको अहिले हिसाब किताब गर्ने हो भने 5 करोड भन्दा बढी पर्ने देखिन्छ। बर्दियामा उहाँले दिनुभएको बैना रकम जुन थियो त्यो पनि पच भयो। यता ब्याङ्क ड्राफ्टबाट आउने रकम नपाएपछि, तिर्न नसकेपछि। यस्तो घटना नि अरू देशका ब्याङ्कमा हुने हो भने नि यो अकल्पनीय हुन्छ। कुनै ब्याङ्कले ब्याङ्क जस्तो सबैभन्दा बढी विश्वास गरिने, बुवा आमा गुरुभन्दालाई पनि बढी विश्वास गरिने ब्याङ्कले समेत यसरी ठग्छ भन्ने कुरो यो त एउटा मात्रै उदाहरण हो, कैयौँ छन् यस्ता उदाहरणहरू। के उहाँ यो उमेरमा एकजना हाम्रो साथी झापामा जगद्गुरुको जन्मस्थलमा उहाँलाई भेट्नुभयो, जगद्गुरुको दाजुसँग भेट भयो होइन।
त्यो दाजु हो नि।
त्यहाँ जगद्गुरुको जन्मस्थलमा म पनि पाइला टेक्छु भनेर हजुर पुग्नुभयो।
गएको हो।
त्यहाँ संयोगवश उहाँसँग भेट भयो।
भेट भयो।
त्यसरी भेट भइसकेपछि अनि ल केही उपचार हुन्छ कि भनेर हजुरले धेरै ठाउँमा उपचार खोज्न जानुभएको भेटियो होइन।
धेरै गऱ्यौँ, धेरै ठाउँ।
यी सबै यति ठाउँमा अख्तियारमा दिनुभएको छ, ब्याङ्किङ च्यानलमा दिनुभएको छ, नेपाल ब्याङ्ककै हेड अफिसमा दिनुभएको छ, नेपाल राष्ट्र ब्याङ्कमा दिनुभएको छ, सिडिओमा दिनुभएको छ,
सिडिओमा दिएछु, तर कहीँबाट केही भएन।
कहीँ कतै यो सिडिओलाई दिएको निवेदन कति सालको? 80 सालको। अब यस्तो उहाँले गर्नुभएको 2056 9/8 को यो एउटा छ, यो छ 2056 9/8 को यो प्रतिलिपि भइहाल्यो।
त्यसैको फोटो
81/4/28 मा दिनुभएको छ नेपाल ब्याङ्क लिमिटेडलाई निर्णय कार्यान्वयन सम्बन्धमा भनेर भनेको छ। तर अहिले आएर 70,000को ड्राफ्टको रकम हालसम्म पनि भुक्तानी नभएको गुनासो सम्बन्धमा हेर्नुहोस् है, 56 सालको गुनासो अहिले 81/4/14, 82/4/14 पनि होइन, 83/4/14 कटेर हामी आज 83/4 को 24मा छौँ।
यो राष्ट्र ब्याङ्कको होला। 83।
त्यति बेला लेखेको यो 70,000 मात्रै अहिले हामी दिन सक्छौँ भने एकपटक, फेरि अर्को पटक 3 लाखसम्म चाहिँ दिन सक्छौँ भने मौखिक।
भने मौखिक हो, लिखित छैन।
साँच्चै कानुनले दिनै नमिल्ने हो भने फेरि 3 चाहिँ दिन्छौँ, 3 लाख चाहिँ किन भन्नु, दिन नमिल्ने हो भने।
किन भन्नु, किन भन्नु, दिँदै नदिनु।
तर साथीहरू यस्तो छ नि, अरू देशहरूमा यस्तो हुने हो भने यो चाहिँ एउटा ब्याङ्कका लागि हामी उपभोक्ता हौँ, हामी निक्षेपकर्ता मात्रै होइनौँ। त्यो उपभोक्ताको अधिकार र अहिलेसम्मको क्षतिपूर्ति पनि विश्वका अरू देशका चाहिँ यस्ता ब्याङ्किङ लसँग सम्बन्धित धेरै नजिरहरू हेऱ्यो भने उहाँले करोडौँको क्षतिपूर्ति, त्यो क्षतिपूर्ति रकमको मात्र होइन, अब त
श्रीमती मरिन्, औषधि नपाएर।
औषधि गर्न नपाएर यो रकम उहाँसँग थियो भने उहाँले औषधि खुवाउन पाउनुहुन्थ्यो, श्रीमती बित्नुभयो, छोराछोरीलाई पढाउन पाउनु भएन, यो रकम नभएको, यो सम्पूर्णको क्षतिपूर्ति दिनुपर्छ।
हजुर हजुर, म अपाङ्ग।
अब यो विषयमा उहाँ यसैको कारणले अपाङ्गतासम्म बेहोर्नुपर्ने स्थितिमा पुग्नु।
पऱ्यो छ
सरकारले अपाङ्गताको कार्ड पनि दिएको छ त्यहाँ। अहिले हजुरको अपाङ्गता चाहिँ कुन प्रकृतिको के भनेको छ
यस्तो दिएछ।
होइन? अब यो हो
सहुलियत चाहिँ केही दिएको छैन।
सहुलियत चाहिँ केही छैन। आज बिदाको दिन हो, बिदाको दिन हो। यस्तै धेरै विषयहरू आउँछन् धेरैतिरबाट, गर्नुपर्ने सरकारले हो। हामीले सकेसम्म साथ, समर्थन, सहयोग, शुभकामना, सहजीकरण गर्छौँ। हामी ल फर्ममै छौँ। बिदाको दिन पनि यति धेरै गम्भीर पीडाहरू छन्, यस्ता पीडाहरूका सवालमा नै हो यो सरकारलाई मान्छेहरू जुनसुकै पार्टीमा भए पनि, कुनै पनि पार्टीमा नभए पनि, पार्टी सार्टी बिर्सिएर पार्टी चाहिँ छोडेको छैन तर भोट चाहिँ योपटक काम गर्नेलाई दिने हो भनेर दिएको हो। म ध्यानाकर्षण गराउन चाहन्छु बालेन सरकारको कि यो अदालत गइरहन पर्ने विषय होइन। अदालतमा पनि जान पर्ने स्थिति आउँदा गइन्छ। अन्तर्राष्ट्रिय अघि मैले दिएका जति पनि उदाहरणहरू छन् सो बमोजिम यसको करोडौँ करोडको ब्याङ्कले बुझाउनै पर्छ। एउटा हस्पिटलले मान्छे चाहिँ लापरवाही गरेर मारेको कारणले 34 करोडसम्मको चाहिँ क्षतिपूर्ति दिलाएको छ नेपालमै। यसको क्षतिपूर्ति त्योभन्दा बढी हुन्छ। यस्ता विषयमा सहजीकरण गरिदिन म निवेदन गर्छु। हजुरको भनाइ केही छ भन्नुपर्ने यसमा?
मेरो खाइदियो घाँस बाँस कपास व्यवस्था गरिदियोस् ब्याङ्कले। अब अरू त के भनौँ, मेरो अब श्रीमती फिर्ता आउँदिन, गयो सकिएको। मेरो घाँस बाँस कपासको व्यवस्था ब्याङ्कले गरिदियोस्, मेरो भनाइ त्यति नै हो। नभए गर्दैन भने यो अदालतसम्म पुर्याइदिनको लागि सबैसँग हात जोड्छु।